हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष एमए फर्स्ट सेमिस्टरको फिजिकल एन्थ्रोपोलोजीमा पढ्नुपर्ने इभोल्युसन अफ मोडर्न ह्युमन सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ लाग्दछु। Evolution of modern human. यस पृथ्वीमा 20 लाख वर्ष पहिलेदेखि नै विभिन्न प्रजातिका प्राचीन मानवहरू थिए। 5 लाख वर्ष अघिसम्म पनि होमो इरेक्टस र 30,000 वर्ष पहिले निएन्डरथल्स लगायतका कम्तीमा 6 प्रजातिका मानवहरू पृथ्वीमा हिँडडुल गरिरहेका थिए। उनीहरू दुई खुट्टे जनावर मात्र थिएनन्, उनीहरूको मस्तिष्क आजका आधुनिक मानवको जति नै ठुलो र विकसित थियो। आधुनिक मानवहरू कहाँबाट आए भन्ने कुरामा धेरै मतभेद रहेका छन्। ती विभिन्न सिद्धान्तहरूमध्ये दुईवटालाई मुख्य रूपमा लिने गरिन्छ। ती एउटाको ठिक विपरीत अर्को सिद्धान्त रहेको छ। पहिलो सिद्धान्त कन्टिन्यू मोडल हो। यस मोडल अनुसार हरेक क्षेत्रहरूमा विभिन्न प्रजातिमा मनुष्य अस्तित्वमा आएका थिए भने दोस्रो सिद्धान्त प्रतिस्थापन अर्थात् रिप्लेसमेन्ट मोडल हो। यसका अनुसार मनुष्यको उत्पत्ति एउटै स्थान अफ्रिकामा भएको हो। रिप्लेसमेन्ट मोडलमा यो कल्पना गरिन्छ कि मानवका सबै पुराना रूप जो जहाँ भए पनि तिनीहरू केहीमा तीव्र बदलाव अर्थात् परिवर्तन देखियो, केहीमा मन्द विकास देखियो भने केही प्रजाति एक्सटिङ्क्ट भए अथवा विलुप्त हुन पुगे। समयको क्रम विकासमा त्यही मानवहरू जसमा तीव्र परिवर्तन देखियो तिनीहरू नै आजका आधुनिक मानवको अस्तित्वको रूपमा उदाएका छन्। आधुनिक मानवमा सर्वत्र फिजिकल र जेनेटिक सिमिल्यारिटिज पाइनुले पनि धेरैजसो विज्ञहरूले रिप्लेसमेन्ट मोडललाई मान्यता दिएका छन्। विज्ञहरूका अनुसार यसमा अत्याधिक सिमिल्यारिटिज देखिनुको कारण यो हो कि यिनीहरूका पूर्वज एकै स्थानमा अर्थात् अफ्रिकामा उत्पन्न भएका थिए र त्यहीँबाट अन्य स्थानतर्फ प्रस्थान गर्दै यत्रतत्र सर्वत्र फैलिँदै गएका थिए। आधुनिक मानवको पुराना जीवांशको प्रमाण पनि इथियोपिया र होमो नदीमा भेटिएका छन्, जसले रिप्लेसमेन्ट मोडललाई समर्थन गर्छ। विज्ञहरूका अनुसार आजको मानव जातिमा जुन शारीरिक भिन्नता पाइन्छ त्यसको कारण समय परिस्थिति अनुसार सोही अनुरूप आफूलाई ढाल्दै समायोजित गर्दै अगाडि बढ्दै गर्दा क्रम विकासमा आएको परिवर्तन हो, जो विभिन्न क्षेत्रमा गएर त्यहीँको स्थानीय निवासी बन्न पुगे। सब टपिक रहेको छ ह्युमन इभोल्युसन इन अफ्रिका। लगभग 60 वर्ष अघि चिम्पान्जीहरूबाट छुट्टिएर मानिसका पूर्वजहरूको एक फरक रूपमा विकास हुन थाल्यो। यी हाम्रा पूर्वजहरूलाई होमिनिन भनिन्छ। नरबानरगण अर्थात् प्राइमेट्सबाट छुटेर विकसित भई सिधा उभिन सक्ने रूपमा विकसित भएको होमिनिन देखा पर्यो। यी होमिनिनलाई पहिले होमिनिड भनिन्थ्यो, तर आजकल यो शब्दको विशिष्टीकरण भएको छ र यसले अहिले विकसित तथा लोप भएका सम्पूर्ण मानव पूर्वज प्रजातिलाई मात्र बुझाउँछ। लगभग 26देखि 25 लाख वर्ष अघिसम्म आउँदा होमिनिडबाट मानव जस्तै देखिने हाम्रो वंशको सिधा उभिन सक्ने होमो स्पेसिसको उदय भयो। तर यसभन्दा पहिले होमिनिडहरूको इभोल्युसनका क्रममा पहिले आधा मानव तथा आधा बानर देखिने र सिधा उभिन थालेका अस्ट्रेलोपिथेकस प्रजातिका थिए। 50 लाख वर्ष अघिको यस प्रक्रियामा मुख्य गरी 4.2 देखि 10 लाख वर्षसम्म अस्ट्रेलोपिथेकसका विभिन्न वंशहरू देखिएका छन्, जस्तै अस्ट्रेलोपिथेकस एनामनेन्सिस, यसलाई फेरि सुन्नुहोला, अस्ट्रेलोपिथेकस एनामनेन्सिस, अस्ट्रेलोपिथेकस अफरेन्सिस, अस्ट्रेलोपिथेकस आफ्रिकानस र अस्ट्रेलोपिथेकस गाराई GARI गाराई आदि। यिनै मध्येबाट पछि मानवका वंश मानिने होमो वंश देखा परे। कसरी अन्य नरबानर त्यही रूपमा रहँदा हाम्रा पुर्खाहरू वा होमिनिड सिधा उभिन सके भन्ने बारे विभिन्न मतहरू रहेका छन्। मुख्य गरी नर्थ वेस्ट अफ्रिकाको भ्यालीतिर त्यसबेला मौसममा परिवर्तन भयो, जसको कारण अफ्रिकी सुक्खा हावापानीमा घाँसे मैदान बढ्नुले हाम्रा पुर्खाहरूलाई रुखबाट जमिनमा ओर्लन अर्थात् जमिनमा नै बस्न बाध्य बनायो। दुई खुट्टामा हिँड्नाले होमिनिनको उद्विकास अझ तीव्र रूपमा भयो, जसको कारण मस्तिष्क र शरीरमा समेत ठूलो विकास हुन पुग्यो। लगभग 32 लाख वर्ष अघिको मानिने इथियोपियामा फेला परेको लुसी अस्ट्रेलोपिथेकस अफरेन्सिस नै पछि गएर हाम्रो पहिलो वंशको मानिने होमो हेबिलिसका पुर्खाका रूपमा विकास भएको तथ्य पाइन्छ। तर त्यतिबेला मानव वंशका विभिन्न प्रजाति पनि देखा परे। तिनै एकबाट आजका आधुनिक मानवको विकास भयो भने अन्य प्रजातिहरू लोप भएर गए। होमो हेबिलिस साथै होमो रुडोल्फेन्सिस, होमो इरेक्टस आदि प्रजाति देखा परे। यसरी नै 20 देखि 30 लाख वर्ष अघि सबै मानव पुर्खा मात्र अफ्रिकामा थिए। लगभग 18 देखि 19 लाख वर्ष अघि होमो इरेक्टस लगभग पुरा सिधा शरीर भएको र सबै हिसाबले मानवीय गुण भएका हाम्रा पुर्खाको विकास भयो। यही मानव पुर्खा नै अफ्रिकाबाट अन्य महादेशसम्म फैलिँदै गएको मानिन्छ। पूर्वी र मध्य एसियाको बाटो हुँदै यिनीहरू लेभान्टाइन कोरिडोर भनिने नर्थ वेस्टमा भूमध्य सागर र साउथ इस्टमा मरुभूमि भएको अफ्रिकालाई युरेसियासँग जोड्ने भूभागबाट प्रवेश गरेको मानिन्छ। उक्त मानव 16 लाख वर्ष अघि इन्डोनेसिया र 11 लाख वर्ष अघि चाइनामा पुगेको जावा र पेकिङमा भेटिएका अवशेषहरूले प्रमाणित गर्छन्। समयसँगै बिस्तारै यिनीहरू अन्यत्र फैलिँदै गए। आधुनिक मानव भनिने होमोसेपियन्स प्रजाति, जसलाई हामी साँचो रूपमा हाम्रो पुर्खा भन्छौँ, तिनको उद्विकास लगभग 3 लाख वर्ष अघि अफ्रिकामा भएको थियो। मानवको उद्विकास खोजी गर्दा अवशेषहरू हजारौँ स्थानमा फेला पर्ने र हरेक अवशेष कुनै न कुनै रूपमा विशेष हुने भएकाले तिनको समय तथा मानव वंशको यकिन गर्न सकिन्छ। भर्खरै मोरक्कोमा भेटिएको मानव अवशेष तथा परिष्कृत औजारको प्रमाणपछि यसअघि लगभग 2 लाख वर्षअघि विकास भएको मानिएको मानव लगभग 3 लाख वर्ष अघि नै विकास भएको पुरातत्व, अवशेष शास्त्रीय तथा हालका आनुवंशिक प्रमाणहरूका आधारमा बताइन्छन्। तर यसले पनि आधुनिक मानव अफ्रिकाको विभिन्न भूभागमा मात्र विकास भएको सिद्ध गर्दछ। अनि यही आधुनिक मानव विश्वभर फैलिएपछि अहिले एकमात्र मानव प्रजातिको रूपमा संसारभर प्रभुत्वशाली भएको छ। यसको पहिलो अफ्रिका बाहिरको डिस्पर्सल अर्थात् स्थानान्तर करिब 1,20,000 वर्ष अघि सुरु भएको मानिए तापनि 80,000 वर्षभन्दा अघिका यस मानवका अवशेष तथा औजारका प्रमाण अफ्रिका बाहिर भेटिएका छैनन्। यो मानवले प्रयोग गरेको सबभन्दा पुरानो लोभाण्ड औजार अफ्रिका बाहिर जम्मा 80,000 वर्ष अघि युरोपमा र 74,000 वर्ष अघि भारतको ज्वालापुरमा फेला परेको छ। जबकि त्यतिबेला नै युरोपमा निएन्डरथल्स मानव अस्तित्वमा रहेको प्रमाणले यो मानव लगभग 60,000 वर्ष अघि मात्र एसिया र युरोपमा बसाइसराई गरेको मान्न सकिन्छ। यसरी आधुनिक मानव इजरायल र मध्य एसियाको बाटो हुँदै युरोप र एसियामा प्रवेश गरेको मानिन्छ। यो लगभग 45,000 वर्ष अघि इन्डोनेसिया, पपुवा तथा अस्ट्रेलियामा पुगेको र लगभग 40,000 वर्ष अघि उत्तरी युरोप, 35,000 वर्ष अघि सम्पूर्ण युरोपमा फैलिएका तथ्यहरू फेला परेका छन्। 35,000 वर्ष अघिसम्म उत्तरी युरोपको कुरेसिया, आइबेरियन द्वीप तथा मेडिटेरेनियन समुद्रमा भने निएन्डरथल्स रहेको प्रमाण पाइएका छन्। एसियाबाट डिस्पर्सल हुँदै 15,000 वर्ष अघि मात्र उत्तर र दक्षिण अमेरिकामा पुगेको थियो। अर्को सबटपिक रहेको छ दक्षिण एसिया र नेपालमा हाल रहेको मानव सम्प्रदाय। भर्खरै गरिएका खोज तथा आनुवंशिक प्रमाणका आधारमा दक्षिण एसियाको मानव इतिहासको पुरानो व्याख्या तथा तर्कमा हलचल आएको छ। अब लगभग सबै खोजले हडप्पा र मोहेन्जोदारो लगायतका दक्षिण एसियाको सिन्धु घाटी सभ्यता आर्यनहरूले बनाएको भन्ने तर्क निराधार र गलत भएको सिद्ध गरेको छ। साथै यो सभ्यता बनिसकेको समयमा आर्यनहरूले दक्षिण एसियामा आक्रमण गरी सभ्यता ढलेको भन्ने विश्वास पनि गलत मानिएको छ। हाल भारत र पुरै दक्षिण एसियामा मिश्रित खालको वंशानुगत जनसङ्ख्या छ। आनुवंशिक रूपमा शुद्ध नभई एक अर्कामा मिसिएका वंशहरू छन्। मुख्य गरी दक्षिण एसियामा तीन खालका जनसङ्ख्याको अन्तर्कुलन पाइन्छ। यो आनुवंशिक नतिजा पहिलेका ऐतिहासिक र भाषिकसँग मिल्दछ। तीमध्ये एक थिए पहिलेदेखि नै आधुनिक मानवको बसाइसराईबाट आइपुगी यस क्षेत्रमा बसोबास गर्दै आएका primitive nomadic and hunting gathering time। दक्षिण एसियामा पहिलो बसाइसराई लगभग मेसोपोटामियाकै समयमा खेती गर्न थालेका इरानी समुदायहरू, जसले गहुँ, जौ जस्ता बालीको खेती अभ्यास लिएर यही इरानी कृषक सिन्धु घाटीमा प्रवेश गरे।
यिनीहरू बिस्तारै त्यहाँको जनसङ्ख्यासँग मिसिन थाले। यही क्रममा सिन्धु घाटी सभ्यताको जग बसेको मानिन्छ। लगभग 4000 वर्षअघि ककेसियाको पहाडी क्षेत्रको उत्तर तथा अफगानिस्तान क्षेत्रको पश्चिमको युरेसियन क्षेत्रको स्टिपर पर्वतीय घाँसे मैदानबाट फेरि अर्को समूह दक्षिण एसिया आइपुग्यो। यसलाई आज हामी आर्यन भनेर बुझ्छौँ। यिनीहरू इन्डो युरोपेली भाषिक समूहका थिए, इन्डो युरोपेली भाषिक समूहका मानिस थिए। यो समुदाय सिन्धु घाटीको समुदायसँग मिसिने क्रम पनि चल्यो, तर धेरै जनसङ्ख्या भने बिस्तारै दक्षिणतिर विस्थापित हुँदै गयो, जसलाई हामी हाल द्रविडियन भाषिक परिवार अन्तर्गत राख्दछौँ। वेदका रचयिताहरू आर्यन मानिन्छन्। विशिष्ट मानिने हिन्दू जातीय व्यवस्था आर्यनहरूले सिर्जना गरी आफूलाई उच्च स्थानमा राखेको आजको तथ्य छ। तर नेपालको इतिहास भने फरक छ। हामीसँग मानव वंश र नस्लसँग सम्बन्धित भाषिक पुरातात्विक अवशेष शास्त्रीका साथै आधुनिक आनुवंशिक अध्ययन र प्रमाणको अभाव छ। नेपालको कुरा गर्दा सुरुमा उपत्यकावासी गोपाल वंश र महिषपाल वंशहरू थिए भन्नेमा पनि अझै ठोस प्रमाण जुट्न सकेको छैन। राई लिम्बूलाई नै मङ्गोलबाट आएका किराँत मान्ने हो भने खसहरू पनि युरेसियाली पर्वतीय घाँसे मैदानबाट पशुपालन गर्दै आएका आर्यन हुन् भन्नेमा विभिन्न खालका मत रहेका छन्। मानव इतिहास राजनीति र शक्तिको एक खेलको क्षेत्र हो। त्यसैले हामी लगभग सबै तिब्बतीय बर्मेली भाषा बोल्नेहरू उत्तरबाट र भारोपेली परिवार अन्तर्गतका भाषा बोल्नेहरू दक्षिणबाट बसाइँ सरेको तर्क गर्नु पूर्व विज्ञानको खोज र विधिमा भर पर्नु वैज्ञानिक हुन्छ। भर्खरै पनि नेपालका खसहरू इरान र बेबिलोनियामा खस वंशका थिएनन्, बरु चनीको पर्वतीय क्षेत्रबाट आएका हुन् भन्ने व्याख्या अगाडि आएको छ। यता ब्राह्मण स्टेपका चरीचरण गर्ने तथा क्षेत्री र खसहरू इरानी खेती गर्ने समुदाय भनी कतिपय भारतीयले तर्क गर्ने गरेका छन्। नेपालमा मानव जातिको विकाससँगै कुन कुन समुदाय कुन कुन भूभागबाट र कहिले आएका थिए भन्ने तथ्यले अझै वैज्ञानिकता पाउन सकेका छैन। तर जे होस्, समग्रमा मानव उद्विकासका साथै आधुनिक मानव वा हाम्रो वंशकै मानव होमोसेपियन्सको विकास भने अफ्रिकामा नै भएको थियो र पछि अफ्रिका बाहिर बसाइसराई गर्दै जाँदा आजको विश्वमा आधुनिक मानवको साम्राज्य खडा हुन पुगेको छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको लाइक, कमेन्ट, सेयर नै मेरो निम्ति अरू नयाँ भिडियोहरू बनाउने मोटिभेसनको रूपमा काम गर्नेछ र मैले बनाएका नयाँ भिडियोहरूको बारेमा जानकारी पाउनका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।